नमस्ते, म आयुष यादव भैरहवाबाट। म तपाईहरुमाझ एउटा कुरा सेयर गर्न चाहिहालेँ। यो कोरोना भाइरस हाम्रो पुरा वर्ल्डभरिमा, विश्वभरिमा फैलिँदै गइरहेको महामारी एउटा, त्यो बारेमा एउटा जानकारी दिन चाहन्छु। हामी एउटा नेपाल एउटा पुअर कन्ट्रीबाट बिलङ गर्छौँ, जहाँ हामीसँग केही पनि छैन, केही पनि ट्रिटमेन्ट छैन, हैन, केही पनि ट्रिटमेन्ट छैन हाम्रो देशमा यो कोरोना भाइरसको लागि केही पनि छैन। हाम्रो देशमा नहुँदै अरू देशमा पनि छैन। जस्तै अब ठुलो ठुलो कन्ट्री भयो चाइना अनि इटाली, हेर्नु भएकै छ तपाईँहरू, न्युजमा हेर्दै हुनुहुन्छ हैन, कति धेरै मान्छेहरू मरिरहेको हुन्छन्, कति धेरै के भइरहेको हुन्छन्। त्यस्तो अब WHO world health अर्गनाइजेसनको सेकेन्ड टपमा इटाली पर्ने, त्यहाँ पनि अब त्यस्तो केही पनि ऊ छैन, त्यस्तो कुनै पनि ट्रिटमेन्ट छैन यो कोरोनाको लागि। त्यही भएर प्लिज हामी घरबाट बाहिर ननिस्क्यौँ एक महिनासम्म, हैन। एक महिना अब कति दिनसम्म लकडाउन हुन्छ, हाम्रो गभर्मेन्टले कति दिनसम्म लकडाउन गरेको छ, त्यो टाइमसम्म हामी बाहिर ननिस्क्यौँ, गभर्मेन्टलाई सपोर्ट गरेर हैन, आफ्नो हेल्थलाई हामीले केयर गरेर। अनि जो चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित हुनुहुन्छ उहाँहरू चाहिँ अलि दुई चारवटा पोइन्टमा भन्छु, त्यो प्लिज फलो गरिदिनु होला। किनभने मबाट होइन, यो म कतैबाट सुनेर, कतैबाट न्युजमा हेरेर, कतैबाट भिडियो आएर म यहाँहरूलाई यो कुरा सेयर गर्न चाहिरहेको छु। किनभने हामी आफ्नो नेसनलाई जोगाउन पर्छ, आफ्नो मान्छे भएर मान्छेहरूलाई जोगाउन सिक्न पर्छ। अब आफैसँग न्युज छ होइन, त्यो न्युज आफ्नै फ्यामिलीमा मात्रै भयो भने अलि नराम्रो हुन्छ। त्यही भएर म यो आफ्नो देशभरिमा फैलाउन चाहन्छु यो न्युज, प्लिज यो सेयर गरिदिनु होला जसरी भए पनि हैन। अब पहिलो कुरा, हामी चाहिँ अहिले जो कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ हैन, सङ्क्रमित भए पनि नभए पनि हामीले तातो कुरा खान जरुरी छ जे पनि। अब तपाईँको जस्तै भयो यहाँ तपाईँहरू चाहिँ यदि सङ्क्रमित हुनुहुन्छ भने हैन, गरम पानी खानुस्, 4 टाइम 3 टाइम जति खान सक्नुहुन्छ, पानी तताएर खानुस्, तातो पानी खानुस्, तातो दुध खानुस्, तातो चिया खानुस् हैन, सबै कुरा अलि तातो तातो नै खानुस्। तातो खानुभयो भने हैन भित्र जान्छ, भित्र अब त्यो कोरोना भाइरसलाई भित्र गएर विक बनाउँछ, विक बनाएर अनि त्यसपछि हाम्रो पेटभित्रको जुन कीटाणुहरू हुन्छन्, चाहिने कीटाणुहरू हाम्रो पेटभित्र पनि हुन्छन्, तिनीहरूले मार्न सक्छन्। जब विक भयो भने कोरोना भाइरस हामी भित्र गएर हाम्रो भित्रको कीटाणुहरूभन्दा पनि जित्न सकेर मात्रै यो यस्तो भइरहेको छ हैन। त्यही भएर तपाईँहरू दिनको 4 पटक, 3 पटक कति सक्नुहुन्छ, 4 पटकभन्दा बढी पनि हैन सक्नुहुन्छ भने प्लिज तातो कुराहरू खाइदिनु। चिया पनि खाँदा हुन्छ, 4 टाइम 5 टाइम हैन चिया खाँदै हुनुहुन्छ, गरम चिया खानुहोस्, तातो चिया खानुहोस्, तातो पानी पिउनुहोस्। अब सबै नुहाउन सक्नुहुन्छ भने तातो पानीले नुहाउनुहोस्, गर्मी त अहिले गर्मी नै छ तर तातो पानीले नुहाउनुहोस् हैन। हामी एक त अब गरिब देशबाट बिलोङ गर्छौँ, यहाँ केही छैन। हाम्रो देशमा हेर्नु भएकै छ, न्युजमा यत्रो न्युज आइरहेको छ, हामी न्युज हेरिरहेको छौँ। हामी पनि अब काठमाडौँ बस्ने मान्छे हौँ हैन, काठमाडौँ भएर यहाँ अहिले भैरहवामा आइसकेको छौँ आफ्नो घरमा आएर। अनि त्यसपछि म कतैबाट यो न्युज सुनेर म तपाईँहरूमा सेयर गर्न चाहिहालेँ। हाम्रो देशमा अरू देशमा मान्छे कोरोना सङ्क्रमित नहुँदै चेक गर्छ, हाम्रो देशमा चाहिँ गभर्मेन्टले किन यस्तो गरिरहेको छ? कोरोना भएर मान्छे मरेपछि मात्रै हाम्रो देशमा चेक हुँदो रहेछ। यस्तो छ हाम्रो गभर्मेन्ट, एकदम केयरलेस, एकदम केयरलेस छ। हामीबाटै पैसा उठाएर, हामीबाटै पैसा उठाएर हाम्रो यो के भन्छ हामी माथि नै युज गर्न सकेको छैन। त्यत्रो डोनेसन आइरहेको छ, डोनेसन पनि कता कता के के गरेर यिनीहरू चाहिँ सबै झ्याप पार्दो रहेछन्। सब आफ्नो फ्यामिली आफ्नो 10 पुस्तासम्म पुग्ने पैसा जोगाएर राख्दो रहेछन्। जब नेपालै हुँदैन त्यो पैसा जोगाएर के गर्न सकिन्छ? हाम्रो नेपालमा जनतै हुँदैन भने त्यो पैसा जोगाएर के गर्न सकिन्छ? जब जनता हुँदैन भने पैसा कहाँबाट उठ्छ? देश कसरी चल्छ? देश कसरी धनी हुन्छ? देशमा पैसा हुँदा हुँदा पनि त्यो पैसा युटिलाइज गरेको छैनन् यिनीहरू, आफ्नो ब्याङ्कमा लगेर, स्विस ब्याङ्कमा लगेर त्यहाँ राख्छन्, त्यो गरिरहेको छन्। सो प्लिज नगरिदिउँ, यो गभर्मेन्टसम्म पनि पुगोस् यो कुरा होइन। हामी जति पाइरहेको छौँ, जति अब बाहिरबाट जति सहयोग भइरहेको छ, त्यसको लागि अब हस्पिटल बनाउन सकिँदैन भने होइन, त्यसको लागि ट्रिटमेन्टहरू अब के के छ, किटहरू के के छ, दबाईहरू के के छ, बाहिरबाट के इम्पोर्ट भइरहेको छ, के सहयोग गरिरहेको छन्, त्यो सम्हालेर राख्न पर्यो। भोलिको दिनमा के हुन्छ कसैले थाहा छैन हैन। हाम्रो देशमा यत्तिकै अब इटाली भन्दा पनि हाम्रो देश त के स्ट्रङ होला, इटाली त्यस्तो अब वर्ल्ड हेल्थ अर्गनाइजेसनको सेकेन्डमा पर्छ। हाम्रो देश एकदम गरिब हो, एकदम गरिब। हामी इन केस भोलिको दिनमा कोरोना भाइरस लाग्यो भने, 2-4% मान्छेहरूलाई लाग्यो भने हामी कुकुर बिरालो जस्तै मर्नेछौँ। त्यही भएर प्लिज यो कुरालाई फलो गर्दै गरेर हैन हामी आफ्नो देशको जनता हैन आफ्नो नेसनलाई बचाउन सकिन्छ। जय नेपाल।